मैले अनुरोध गरेँ, पहिला तथ्याङ्क ल्याउनुहोस्, 52 32वटा आयोगहरू बनिसक्यो, यो तथ्याङ्क चाहिन्छ। त्यसपछि यो हदबन्दीमा पनि तपाईँले 12 गको 3 हेऱ्यो भने एकपटकको लागि फरफारकको लागि भित्र बेच्न दिने पनि भनेको छ, खै त त्यसको तथ्याङ्क? हदबन्दीको जग्गा यो यो गर्ने भनेको छ, त्यसको केही तथ्याङ्क छैन। भूमि दलितको अनुहार देखाएको छ, 32वटा आयोग बनाएको छ, त्यसको लागि केही छैन। त्यो मात्र होइन सभापतिज्यू, यो 2064बाट जुन शुक्लाफाटा यो आरक्षण क्षेत्र हामीले बढायौँ, त्यसपछिको 300-600 परिवार अहिले पनि यो झुपडीपट्टिमा बसिरहेछ। 2064देखि अहिलेसम्म कतिवटा आयोग बन्यो, किन काम नगरेको त थाहा पाउनु पर्यो होला नि। हामीले विधेयक ल्याउँदाखेरि त हामीले यो रिजनले गर्दा काम गर्न सकेन, त्यो काम गर्न नसक्नेको लागि हामीलाई यो कानुन चाहिएको हो भनेर चाहिने हो, त्यो पनि छैन।
पहिला के गरिन्छ, सरकारको नाममा चाहिँ अद्यावधि गरियो। म सरकारको नियतमा कुनै शङ्का गर्न चाहन्न, कार्यविधि बनाउने सन्दर्भमा असल नियतले आएको होला, तर भविष्यमा यसको दुरुपयोग हुँदैन भन्ने कुरा यो कहीँ पनि हामीले रोक्न सक्ने, त्यो नियतलाई चेक गर्न सक्ने ठाउँ हुँदैन। पहिला वनको जग्गा सरकारको नाममा अलग्गै रूपमा आउने भयो, त्यस पछाडि कार्यविधि बन्दै गर्दा त कार्यविधि बनाउनेले त मन्त्रालयको टेबलमा बसेर कुनै पनि ठाउँमा कार्यविधि बनाउँदै गर्दा त्यसलाई त फेरि कहीँ पनि वितरण गर्ने कुरामा सहजता बनाउने भयो। त्यसैले हामीले यसमा के भनेका छौँ भन्दाखेरि भने यसरी पुनः नक्साङ्कन गर्दा अभिलेखमा वन क्षेत्र जनिएको जग्गामा वन क्षेत्र नभई खाली रहेछ भने पनि सो जग्गा वन र निकुञ्ज क्षेत्रमा नै कायम गर्नुपर्नेछ।
त्यसलाई चाहिँ नि सार्वजनिक जग्गामा चाहिँ नेपाल सरकारले आँखा लाउनु पाउँदैन। सार्वजनिक जग्गा सार्वजनिक जग्गा नै हो, त्यस्तो जग्गालाई सार्वजनिक जग्गाकै रूपमा कायम राखिनेछ। त्यस्तो सार्वजनिक जग्गामा आवाद कमोद गर्दै आएका व्यक्तिहरूलाई अन्यत्रै बसोबासको व्यवस्था मिलाइनेछ भनेर लेख्नु पर्यो। होइन भने त यो राजनीतिक प्रश्रयमा हरेक हाम्रो समाजको हरेक तब्कालाई एउटा तब्कालाई लगेर त्यहाँ गएर बस, म सबै प्रोभाइड गरिदिन्छु भनेपछि 10 वर्ष कट्छ। तर सार्वजनिक जग्गामा चाहिँ नेपाल सरकारले आँखा लाउनु पाउँदैन, कोही पनि सरकारले कुनै पनि तहकोले आँखा लाउनु पाउँदैन। सार्वजनिक जग्गा भनेको पब्लिक, हाम्रो पब्लिक स्पेस हो, पब्लिक स्पेस ओपन स्पेस चाहिन्छ। हाम्रो पुर्खाले बसोबासको लागि एउटा विचार गरेर बनाइएको सार्वजनिक जग्गा चाहिँ नि आँखा नलाउनु होला भनेर मैले मन्त्रीज्यूसँग अनुरोध पनि गरेँ।
आग्रह गर्न चाहन्छु, सिङ्गो संसार जलवायु परिवर्तनको असरले आज सङ्कटोन्मुख छ। अबको 20 वर्ष पछाडिको संसार कस्तो बन्छ भन्ने कुराको प्रश्न छ। हामी कस्तो समाज पछिल्लो पुस्तालाई हस्तान्तरण गर्छौँ मात्रै होइन, कस्तो संसार अबको पुस्तालाई हस्तान्तरण गर्छौँ भन्ने प्रश्न पनि छ। किनभने जलवायु परिवर्तनको असर अहिले भर्खर रसुवामा हामीले बेहोरेका छौँ। तराई मधेसमा अहिले तपाईँको चाहिँ सुक्खाग्रस्त क्षेत्र सरकारले भर्खरै चाहिँ विपदग्रस्त क्षेत्र घोषणा गरेको अवस्था छ। हामीले संसारकै दृश्य सम्झिँदै गर्दाखेरि दुबईले परिकल्पना नगरेको बाढी बेहोर्यो। साउदी अरबले सन् 2024 को जुन महिनामा 55 डिग्री तापक्रम हुँदै गर्दा 1000भन्दा बढी तीर्थालुको मृत्यु भएको समाचार बेहोर्यो। लस एन्जलेस सहर अस्ति भर्खर जल्दै थियो, टेक्सास अस्ति भर्खर डुब्दै थियो, अस्ट्रेलियामा महिना दिनभन्दा लामो समय सयौँ हेलिकप्टर लाग्दै गर्दा वन क्षेत्रको आगो निभाउनलाई गाह्रो भयो। पूर्वमा जाँदै गर्दा टिस्टाको कुरो, हाम्रै देशमा आउँदै गर्दा थामेको अस्तिको कुरो, मुस्ताङको कुरो। त्यसैले हामीले ऐन कानुन बनाउँदै गर्दाखेरि वन क्षेत्रलाई चाहिँ अहिले सरकारको नाममा त्यो नक्साङ्कन गरिसकेर वन क्षेत्र छुट्याएर नेपाल सरकारको नाममा अध्यावधि गर्न बाधा पर्ने छैन लेख्ने, अनि माथि कार्यविधि बनाउने चाहिँ 61 क बमोजिम कार्यविधि बनाउँदै गर्दाखेरि त्यसलाई वितरण गर्न सहज बनाउने कुरालाई बिल्कुल यो समितिबाट पारित हुँदै गर्दा त्यो विषय पारित भएर जानुहुन्न। सरकार पनि यसमा संशोधनको सन्दर्भमा गम्भीर हुनुपर्छ भन्ने कुरो म आग्रह गर्न चाहन्छु।
अघि नै पनि कुरा उठिगयो, यो विधेयक विशेष गरी भूमि सम्बन्धी विधेयक ल्याउँदै गर्दा थुप्रै आशंकाहरू उब्जिन्छन्, पलाउँछन् र आइरहेका पनि छन्। अनि यसो डट कनेक्ट गर्दै गर्दाखेरि हो कि जस्तो पनि लाग्छ। यो गिरिबन्धु प्रकरण एकचोटिको, त्यसपछि पछिल्लो चरणमा पतञ्जलि, त्यसपछि ललिता निवास, यी सबै प्रकरणहरू काहीँ न काहीँ कतै न कतै यो भूमिसँग जोडिएकै विषयहरू हुन्। यस्ता कुरालाई निराकरण गर्नको लागि यो हदबन्दी सम्बन्धीको दफालाई छेडखानी गरिएको प्रयास गरिएको हुन्छ बेसी। यसलाई म छेडखानी भन्दा पनि यसको म्यानिपुलेट गर्ने प्रयास गरिएको हुन्छ। साँच्चै यो हदबन्दी भन्ने कुरा चाहिँ अहिले समयानुकूल उपयुक्त छैन भने राज्यले के तय गर्न सक्नु पर्यो भने एउटा विशिष्ट किसिमको आयोग गठन गर्न सक्नु पर्यो, अनुसन्धान गर्न सक्ने आयोग गठन गर्न सक्नु पर्यो र अहिले 2021मा तय गरिएको हदबन्दी अहिले पनि उपयुक्त छ कि छैन भनेर त्यो आयोग गठन गरेर अध्ययन गरेर यसको परिवर्तन गर्न चाहन्छ भने गर्न सक्नुपर्छ राज्यले। तर मौजुदा विधेयकका दफा र उपदफाहरू खेलेर यसमा चाहिँ अन्यथा गर्ने प्रयास गर्दै गर्दाखेरि यो नेपाली जनतामाथि र नेपालमाथि नै घात हुन्छ भन्ने कुरामा हामीले भुल्नु हुँदैन। सोही सन्दर्भलाई जोडेर मैले केही संशोधनहरू, धेरैवटा मैले संशोधन राखेको छैन, एउटा उदाहरण प्रस्तुत गर्न चाहन्छु माननीय मन्त्रीज्यू र मान्यज्यूहरू। नेपाल सरकारले यो ल्यान्ड पुलिङ सम्बन्धी नीति ल्यायो र नेपाल सरकारले नै त्यो निकाय बनायो, ल्यान्ड पुलिङ सम्बन्धी नीति बनायो र निकाय बनायो र त्यसपछि उसले सहरका विभिन्न ठाउँमा ल्यान्ड पुलिङ गरेर व्यवस्थित सहर बनाउनको लागि एउटा निकाय खडा गरेर त्यो सहरी आयोजनाले सहर बनायो। नेपाल सरकारले नै एकातिर खोला छेउको मापदण्ड 20 मिटर भनेर कायम गरिदियो र त्यही नेपाल सरकारले स्वीकृति दिएर व्यवस्थित सहर बनाउने त्यो सहर आयोजनाहरूले त्यही खोला छेउको बाटोमा उनीहरूले चाहिँ 8 मिटर र 9 मिटर र 10 मिटर कायम गरे अनि त्यसलाई चाहिँ सरकारले स्वीकृति दिने, अनि त्यसपछि त्यो आयोजनाभन्दा दायाँ बायाँका ठाउँमा चाहिँ जनताले 20 मिटर छोडिदिनु पर्ने, यो कस्तो न्याय हुन सक्छ? मैले त्यो विषयलाई यहाँ जोडेर यो बुँदा प्रस्ताव गरेको हो। निकाय, राज्यका निकायलाई प्रलोभनमा पारेर हुनसक्छ, शक्ति केन्द्रलाई प्रलोभनमा पारेर हुनसक्छ, जेसुकै गरेर भए पनि यो व्यवसायसँग जोडिएकाहरू निकै पावरफुल हुन्छ। जोसँग पैसा हुन्छ उनीहरू अहिले पावरफुल हुन्छन् भन्ने नेपालमा यो स्थापित भइसकेको छ। उनीहरूले त्यस्ता सार्वजनिक जग्गा र सरकारी जग्गाहरूलाई हिनामिना गरेर उसको आफ्नो नाममा पारिसक्ने र बेचिसक्नुभन्दा अगाडिसम्म चाहिँ उसलाई केही लागेन। बेचिसकेपछि अब जसले किनेको हो उसलाई दोषी बनाउँदै गर्दाखेरि उसले त राज्यको कानुन हेरेर राज्यले स्वीकृति दिइसकेको, सबै निकायलाई स्वीकृति दिइसकेको र राज्यको सबै मापदण्ड पुरा गरेर मैले किनेको जग्गामा मलाई किन दोषी देखाउने भनेर त्यो नागरिकले भोलि उसले आफ्नो आवाज उठाउँदै गर्दा उसले कहीँ आवाज उठाउन सक्दैन आज। र मेरै निर्वाचन क्षेत्रमा कैयौँ त्यस्ता नगर आयोजनाहरू छन्, ती नगर आयोजना परियोजनाहरू सम्पन्न भइसकेका छन् र ती परियोजनाभन्दा दायाँ बायाँका जनताले खोला छेउको जमिन 20 मिटर छोड्दै गर्दाखेरि उनीहरूको जमिन घर गइराखेको छ, उनीहरूलाई राज्यले केही भन्दैन, केही हेर्दैन। तर जसले सरकारकै निकायले त्यो प्लानिङ गरेर बनाएको जमिनमा खोला छेउमा जम्मा जम्मी 8 मिटर र 11 मिटर कायम गरेर उसले चाहिँ त्यहाँको जमिनलाई प्लानिङ गरेको छ। अब त्यसमा कानुन लाग्छ कि लाग्दैन? र त्यो खोला छेउको त्यो 11 मिटर पछिको 20 मिटर कायम गर्दै गर्दाखेरि त्यो जमिन कसले दिने? त्यहाँ त्यसरी बेचिएका जनताले त्यो पैसा, त्यो भरपाई कसरी पाउने? त्यसकारण मैले यो कानुन प्रस्ताव गरिएको छ। माननीय मन्त्रीज्यूले यसलाई एकदमै गम्भीर रूपले हेरिदिनुहुन्छ भन्ने पनि मैले अनुरोध लिएको छु र मान्यज्यूहरूलाई पनि म यो अनुरोध गर्न चाहन्छु। त्यसै गरी तर यो मूल विधेयकमा राखेको एउटा मात्र बुँदा अन्यत्र जग्गा भएको तय गर्ने कि तय नगरिकन जग्गा वितरण गर्ने कुरा गर्दै गर्दाखेरि हिजो पनि यो समितिमा कुरा उठेको थियो। अहिले तराईका वन क्षेत्रहरू अतिक्रमण हुन थालेका छन् र वन क्षेत्रभित्र मानव बस्ती एकदमै बढ्न थालेको छ भनेर कुरा उठ्न थालेको छ। खोला छेउको जमिन त्यसै गरी मिचिएको छ, सार्वजनिक जमिन त्यसै गरी मिचिएको छ र कति मान्छेलाई जमिन बाँड्ने राज्यले? अहिलेसम्मको यो 2085 सम्मको तथ्याङ्क हेर्दै गर्दाखेरि 3,56,400 जना परिवारलाई त अव्यवस्थित नाममा, भूमिहीनको नाममा चाहिँ जमिन बाँडिएको रहेछ र 2047 पछिभन्दा यता, 2047 सालभन्दा यता 1,70,000 बिघा जमिन बाँडिएको भन्ने कुरा तथ्य रहेछ। यो तथ्य पनि यकिन हो कि होइन? यद्यपि यति धेरै बाँड्दै गर्दाखेरि पनि हामीले सुकुम्बासी समस्यालाई समाधान गर्न सकेका छैनौँ भने अब जमिन बाँड्ने नीति राज्यले कहिलेसम्म लिने र कहिलेसम्म हामी साँच्चै जमिन बाँड्न सक्छौँ? के जमिन सधैँ बढिरहन्छ त? राज्यसँग जमिन भनेको कुरा त संसारभरि जमिन भनेको त सीमित हुन्छ। त्यसको उपयोगिता बढाउने र जनतालाई गाँसबास कपासको व्यवस्थापन गर्नको लागि अरू उपायहरूको खोजी गर्नुपर्ने पाटोमा साह्रै नै यो दुःखदायी कुरा हो। जुनसुकै राजनीतिक दल शक्तिमा पुग्दै गर्दाखेरि त्यो भोटसँग जोडिएको हुनसक्छ अथवा अनियमिततासँग जोडिएको विषय हुनसक्छ। त्यसकारण जमिन बाँड्ने कुरालाई एकदमै त्यसमा चाहिँ ध्यान केन्द्रित गरिएको हुन्छ र यो विषयसँग जोडिएर पछिल्लो दिनमा माननीय मन्त्रीज्यूलाई पनि आरोप लागेका छन्। यद्यपि यो आरोपपछि छानबिन होला। म के अनुरोध गर्न चाहन्छु भने साँच्चै सुशासनको कुरामा अभ्यास गर्ने हो भने एउटा अभ्यास गरौँ न त। माननीय मन्त्रीज्यूकै पाला, माननीय मन्त्रीज्यू रहँदाखेरि नै यो एनआइडीसँग, राष्ट्रिय परिचय पत्रसँग मालपोतलाई इन्टिग्रेट गर्ने कामलाई चाहिँ सम्पन्नता दिउँ न त। र त्यो बायोमेट्रिक भएको र आँखाको रेटिना र बायोमेट्रिक सहित भएको त्यो परिचय पत्रमा मालपोतलाई इन्टिग्रेट गर्यो भने प्रत्येक नागरिकले राज्यमा उसको जमिन कति छ भन्ने कुराको डाटा चाहिँ उसको एनआइडी नम्बरमा हामीले हेर्न सक्ने त्यो सिस्टमलाई चाहिँ हामीले इन्टिग्रेट गर्न सक्यौँ भने सुशासनको पाटोमा यो जमिन बाँड्ने कि नबाँड्ने, कति बाँड्ने, एकचोटि पायो कि दुईचोटि पायो, अथवा उसले किनेको जमिन वैधानिक हो कि होइन र उसँग कति जमिन छ भन्नेको कुराको त एकिन तथ्याङ्क त्यो एनआइडीको नम्बरबाटै पत्ता लाग्न सक्छ नि त। त्यसकारण सुशासनको पाटोमा थोरै मात्र पनि हामीले सुधार गर्ने गरी यो भाषण गरे जस्तै व्यवहारमा उतार्ने हो भने यो समितिको अधिकार क्षेत्र नहुन सक्छ। तर माननीय मन्त्रीज्यूलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने एनआइडीमा मालपोतलाई इन्टिग्रेट गर्ने काम तत्काल गर्न सुरु गरौँ। यति मात्र हुन सक्यो भने पनि हामीले यो जमिनसँग जोडिएको र भूमि सम्बन्धीको अनियमितताको विषयलाई धेरै हदसम्म निराकरण गर्न सक्छौँ।
मैले यति नै कुरा राख्दै यी संशोधनका पाटाहरू आज मैले राखेका संशोधनका पाटाहरू यहाँले सैद्धान्तिक रूपमा मात्र लिएको हुनसक्छ, तर यहाँहरू दफावार रूपमा छलफलमा जाँदै गर्दाखेरि मैले अनुरोध गरे जस्तै यहाँहरूले मेरा सबै संशोधन स्वीकारिन पनि सक्छन्, नस्वीकारिन पनि सक्छन्, तर यहाँहरूले संशोधन गरेको कुरा स्वीकार्दै गर्दाखेरि यस कारण स्वीकारिएको हो भन्ने कुराको कम्तीमा सबै माननीयज्यूहरूले, सबै नेपाली जनताले थाहा पाए भनेदेखि यहाँलाई धन्यवाद दिनेछन्।